Hello everyone, this is AP200 Vlogs. अनि अहिले चाहिँ मेरो पहिलो मोटो भ्लग म पशुपतिनाथको गर्दैछु। म चाहिँ अहिले पशुपतिनाथ जाँदैछु। अब मेरो पहिलो भ्लग म भगवान्को नाममा सुरु गर्दैछु। अब सबै कुरा पहिलो भनेको भगवान्को नाममा हुन्छ नि त, अब त्यसैले भ्लग पनि भगवान्को नाममा गरिदिउँ न त भनेर मैले यो सुरु गरेको है। अब let's go to Pashupatinath. Boom. Hello, नमस्ते एन्ड गुड मर्निङ। म AP200 Vlogs है। आज मेरो पहिलो भ्लग चाहिँ म पशुपतिको गर्दैछु। हामी भक्तपुरदेखि पशुपतिसम्म जाँदैछौँ आज। अब सुरुवात किन यताउताबाट गर्नु, सुरुवात नै भगवान्को मन्दिरबाट गरिदिउँ न त भनेर मेरो पहिलो भ्लग म पशुपतिको गर्न जाँदैछु। अब हाम्रो पशुपति भनेको पनि ठुलो मन्दिर हो होइन। अब कहाँ कहाँ बाहिर बाहिरदेखि मान्छेहरू आफ्नो इच्छा माग्न आउँछन्। हामी अब यहीँको मान्छे, हाम्रो च्यानल राम्रो होस्, प्रगति होस् भनेर मागौँ न त भनेर सुरुमै पशुपति जान लागेको। अहिले हामी बोडे कट्यौँ भर्खर। बोडेबाट हामी यता पेप्सीकोला हुँदै पेप्सीकोलाबाट भित्र एयरपोर्टको बाटो भएर गुजेश्वरीबाट माथि बोडे के सरी पशुपति उक्लिन्छौँ है। अब पहिलो भिडियो हो, कस्तो हुन्छ के हुन्छ थाहा छैन है। अब राम्रै हुन्छ होला भन्ने आशा गरेर बनाएको छु। अब त्यति एक्सपिरियन्स पनि छैन भिडियो बनाउनेमा, अब फर्स्ट टाइम ट्राई गर्दै हो। केही गल्ती सल्ती भएमा सुरुमै माफी माग्छु है। ल अहिलेलाई अब जाउँ हामी पशुपतितिर। हामी चाहिँ अहिले नयाँ प्लानिङ पुग्न लाग्यो, यो मनोहराको प्लानिङ है। यहाँबाट हामी उता मनोहरा पुल निस्केर पेप्सीकोला कट्छौँ। यहाँनिर अब पहिला केही थिएन, अहिले चाहिँ खतरा खतरा खुलिसकेको छ है। यता आउन नि रमाइलो हुन्छ। बेलुका बेलुका घुम्न आउँदाखेरि यहाँ खतरा रमाइलो हुने ठाउँ हो यो। अब यहाँ राइडरहरू धेरै हुन्छन्, अरू घुम्ने मान्छे हिँड्ने मान्छेहरू पनि हुन्छन्। त्यही भएर यसो अब कतै केही छ मुड फ्रेस पार्नु छ भने चाहिँ यता घुम्न आउँदा हुन्छ। हामी यहाँ कहिलेकाहीँ साथीहरूसँग चाहिँ आइरहन्छौँ। सायद लकडाउनको इफेक्टले होला यस्तो यो चलेको पनि है, राम्रो भएको चाहिँ, नत्र यस्तो राम्रो त यति छिटो त बन्दैन थियो। अनि यहाँ बनेको यो पनि बाटोहरू पनि राम्रो रहेछ, नत्र अरू ठाउँको त पिच पनि उक्का गइदिन्छ, कहिले कहिले के भइदिन्थ्यो। यहाँ त टिकिरहेछ है। सो हामी यो प्लान पनि कट्यौँ। यताबाट हामी राइट लिएर पेप्सीकोलातिर लाग्छौँ। अनि पेप्सीकोलाको माथि मेन चोक पुग्यौँ। अनि यो चोकबाट पनि राइट लाग्छौँ। पेप्सीकोलाबाट माथि लागिसक्यौँ। यो चाहिँ अब एयरपोर्ट रोड भन्छ यसलाई होइन। यसको यता र लेफ्ट साइडपट्टि पुरै एयरपोर्ट फैलिएको छ माथिसम्मै। त्यसलाई यसैले हामीले यो चाहिँ खास चाहिँ एयरपोर्ट रोड भन्छ। मेन ठाउँ चाहिँ यसको नाम चाहिँ अरू नै केही होला। अब कसैले सजिलोसँग थाहा पाउनु छ भने एयरपोर्ट रोड भन्यो भने यता पछाडिपट्टि आइन्छ। म चाहिँ खास पछाडिबाट गुजेश्वरी मन्दिरबाट माथि जान लागेँ पशुपति है। अब अगाडिबाट नि जान त मिल्छ, तर अगाडिबाट जाँदाखेरि तपाईँको यो हाम्रो पुरै मेन हाइवे कोटेश्वर यिनीहरू घुम्दै जानुपर्छ कि पछाडिबाट निस्केर यता अर्को बाटो उक्लिएर फेरि उता जानुपर्छ। अनि त्योभन्दा सजिलो बरु यताबाट जाउँ गुजेश्वरीबाट, सजिलो पनि हुन्छ। अनि अब त्यो मेन बाटो त सबैले देखि नै रहेको हुन्छ नि होइन। अब यताबाट सजिलो बाटोमा देखाइदिन्छु नत्र भनेर पनि हो है।
मलाई पनि सजिलो, अरू पछि आउनेहरूलाई पनि सजिलो। पशुपति आउँदाखेरि अब मेन हाइवे नै आउनु पर्दैन भनेर थाहा पाइन्छ नि त, त्यही भएर यताको बाटो है आज चाहिँ। हाम्रो पशुपतिनाथलाई सबैभन्दा ठुलो पनि मानिन्छ के अरे होइन। अब यहाँ मागेको कुरा चाहिँ धेरै कुरा पाइन्छ भनेर हाम्रो संसारभरिको डिभोटिजहरू हाम्रो पशुपतिनाथमा आउने गर्नुभएको छ। अब हामी पनि हाम्रो इच्छा चाहना माग्न जाउँ। अब राम्रो कामको सुरुवात भगवान्को नाममा भनेर अब म चाहिँ यता पशुपति नै आएको सुरुमै फर्स्ट भ्लग टु पशुपति है। अब यताबाट बाटो छ कि छैन, सायद बाइकमा जान्छ होला। अनि तल आउनु लाग्यो चाहिँ किन यसरी च्यापेको होइन, म पनि यताबाट जाँदिनँ, बाटो छैन रहेछ भने अड्किन्छ मात्रै अहिले त्यहाँ गएर। Better be precautious. अब यताको बाटो अलिक थाहा छैन है, त्यही भएर म नि घुमेरै जाँदैछु। अब अलिअलि घुम्न नि के हुँदैन, घुम्नै आएको त हो होइन, अलिअलि घुम्नु नि पर्छ। अब हामी चाहिँ पुग्न पुग्न आँटिसक्यौँ, 2 to 3 minutes होला अब यहाँबाट। हो यता नो पार्किङमा पार्किङ गरेको छ नेपालीहरू, यस्तै हो हामी। अलिक डरै लाग्छ यार, बाँदरहरू कहाँबाट आइदिन्छ थाहा पाइँदैन है। अझ हिँडेर बेला डर, बाइकमा त खासै केही गर्दैन, हिँडेर बेला आउँदा चाहिँ अब झम्ट्यो भने त सत्तो पुत्लो उड्छ हौ। अब पार्किङतिर लाग्दैछौँ। अब बाइक यतातिर पार्क गरेर यहाँबाट हामी माथि भर्याङ चढेर उता लाग्नेवाला छौँ। यहाँ के भएछ फेरि, मान्छेहरू छन्, अरू के होला हामीलाई जरुरी कुरा होइन सायदै, नराम्रो चाहिँ केही पनि नहोस् है। अनि हामी आइपुग्यौँ गुह्येश्वरी। हामी अब पार्किङ गरेर आइसक्यौँ है, भर्याङ यतातिर मन्दिर भयो। भर्याङ निस्केर माथि जाँदैछौँ।
अरू अरू मन्दिरहरू पनि हुन्छ है, छ भने भक्तजनहरू। रमाइलो छ यतातिर घुम्नलाई है। आउनुहोस् तपाईँहरू पनि, पशुपति खुलेको छ सबैजनाको लागि। र अब हामी बाहिर निस्किँदैछौँ। आयौँ, पशुपति दर्शन भयो। भित्र त अब खिच्न पनि दिँदैन, र अब भित्र यहीँसम्म मात्र पाउने हो कि, यहाँबाट बाहिर निस्केपछि खिचौँ ल। हाम्रो चाहिँ अब यहीँ सकियो पशुपतिनाथको। अब हामी घर फर्किन्छौँ माथिबाट। अब यो हामी फर्किँदैछौँ। अब अघि पनि आएकै भएर हो, यसको के खिच्नु, सायद अब अगाडि गएर खिच्छु होला बाइकमै। सो अहिलेको लागि क्लोज this. अब हामी फर्क्यौँ है। अब पशुपति आइयो, दर्शन त गर्न पाइएन, लाइन धेरै थियो, त्यस बाहिरबाट ढोगियो। गुजेश्वरी मन्दिर पनि अब बाहिरबाट ढोगियो, भित्र चाहिँ गइएन। यस रमाइलो भयो एक्लै आउँदा पनि। धेरै पछि नै होला सायद एक्लै कतै निस्केको भनेको, नत्र सधैँ साथीसँग निस्किन्थेँ, आज एक्लै निस्केँ, रमाइलो भयो। अब भगवान्सँग त माग्यो राम्रै होस् भनेर होइन। अब चाहिँ म घर फर्किँदैछु। अब घर फर्किँदै गरेको म भिडियो चाहिँ बनाउँदिनँ पुरै, अब भिडियो पहिल्यै लामो भइसक्यो, अब पहिलो भिडियो नै धेरै लामो बनाउनु पनि हुँदैन है। अब त्यसैले भिडियो यहीँ सकाउँछु। अनि अब यदि तपाईँहरूलाई केही सजेसन्सहरू दिनु मन लाग्छ, मेरो पहिलो भिडियो हो, केही सजेसन्सहरू छ, केही मिलेन भने यस्तो गर्दा कस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर उस्तो गर भनेर भनिदिनु होला। तपाईँहरूलाई केही सजेसन दिनु मन छ भने कमेन्ट बक्समा नत्र इनबक्स गरिदिनु होला। अनि अब अरू भनेको त्यही हो, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। अब अलि म भिडियो मन पऱ्यो भने पहिलो भिडियो हो, सबैलाई सेयर गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। सबैजनाले एकअर्कालाई सपोर्ट गरेरै अलि माथि पुग्ने हो है। त्यसैले सब्सक्राइब लाइक गरेर सपोर्ट गरिदिनु होला। अनि धन्यवाद गाइस। अनि आजको भिडियो हामी यहीँ सकाउँछौँ। होप तपाईँहरूलाई मन पर्यो। So good bye.